पञ्चायती कालदेखिका नेताहरू हेरिरहेछौँ, बहुदलदेखिका नेताहरू हेरिरहेछौँ र त्यस पछाडि आएका गणतन्त्रका नेताहरूलाई पनि हामीले हेरिरहेछौँ। देशलाई खोक्रो बनाउनको लागि देशको जनताले तहस नहस बनाएर अरूको दास बनाउनको लागि पछि नहट्ने नेताहरू कसलाई हामीले जननेता मान्ने? हामीले भूभाग चाहिन्छ, भूभाग फिर्ता लिएर आउनु पर्यो, भूभागमा हाम्रो हैकमत जमाउनु पर्यो, हाम्रो अधिकार जमाउनु पर्यो भनेर हामीले भन्दै गर्दाखेरिमा रको प्रमुख, जुन रको प्रमुखको हैसियत हाम्रो नेपालको स्वकीय सचिव बराबरको छैन, त्यस्ता मान्छेलाई चाहिँ प्रधानमन्त्रीले देशमा अझै पनि ग्रान्ड डिजाइन हुँदैछ। अझै पनि हाम्रो देशमा केही राम्रा मान्छेहरू मारिँदैछन्, केही राम्रा मान्छेहरू लामिछाने, ज्ञानेन्द्र शाही, हेमराज थापा, कुलमान घिसिङ जस्ता मान्छेहरू नमारेलान् भन्न सकिन्न।
दर्शकवृन्द नमस्कार, तपाई अहिले हेर्दै हुनुहुन्छ एक्टिभिटिज नेपाल हो। दर्शकवृन्द, यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिक आउने बेल आइकनलाई दबाई हामीसँग जोडिन भने नबिर्सिनुहोला। यस्तै यस्तै फरक प्रस्तुति, यस्तै यस्तै समाचारमूलक भिडियो हेर्न चाहिँ नबिर्सिनुहोला।
सञ्जालमा जोडिएर रहनुभएका सम्पूर्ण राष्ट्र सपुत, राष्ट्रप्रेमी, देशभक्त र सम्पूर्ण इष्टमित्र, साथीभाइ, आफन्तजनहरूमा हार्दिक नमस्कार अनि जय नेपाल भन्दै म आजको भिडियोलाई सुरुवात गर्न गइरहेको छु। म आज पनि देशभित्रकै समसामयिक विषय लिएर हजुरको माझमा उपस्थित भइसकेको छु सदाझैँ, र हजुरहरूलाई अनौठो लागिरहेको होला आज कुन विषयमा बोल्न गइरहेको छ यो मान्छे, के विषयमा बोल्न गइरहेको छ यो मान्छे भन्ने हजुरको मनमा परिरहेको होला। ढिला नगरिकन म यो प्रसङ्गतर्फ हजुरलाई लिएर जाँदैछु। त्योभन्दा पहिले हजुरहरू यस भिडियोको पुरा जानकारी लिन चाहनुहुन्छ भने यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर पुरा जानकारी लिएर मात्रै आफ्नो स्वतन्त्र विचारहरू राख्नुहोला भनेर म बिन्ती बिसाउन चाहन्छु। र हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ, सर्वप्रथम यस भिडियोलाई हेर्दै हुनुहुन्छ, पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरेर छेउमै आउने बेल आइकनलाई दबाएर सदादिनको लागि जोडिएर साथ दिन भने नबिर्सिनुहोला, ताकि यस्तै यस्तै बुलन्द आवाज, नागरिक आवाज, जन आवाजदेखि लिएर समाजमा घटेका परिघटना घटनादेखि लिएर सन्देशमूलक जानकारीमूलक भिडियोहरू हेर्नको लागि तत्पर रहनुहोला भन्दै म आजको विषयवस्तु र मेरो प्रसङ्गतिर म हजुरलाई लिएर जाँदैछु र आउनुहोस् प्रसङ्ग सुरु गरौँ। यो नरवाने जुन यो भारतको स्थल सेना प्रमुख नेपालमा आउँदैछ भन्ने हामीले हल्ला सुनिरहेछौँ र जताततै न्युजहरूमा पनि भाइरल भएको हामीले देखिरहेछौँ र नेपाल सरकारले पनि उसलाई निम्तो दिइसकेको छ र नेपाल सरकारले पनि उसँग भेटघाट गरेर उसँग के छलफल गर्ने हो, के एजेन्डा लिने हो भन्ने कुरा हामीले थाहा छैन। यो नेपाल सरकारले थाहा होला, यो गोप्य सरकारले थाहा होला। कोही कुराहरू चाहिँ जनतामा पर्दाफास, कोही कुराहरू जनतामा चाहिँ छर्लङ्ग हुँदैनन्, जनतासम्म कुराहरू पुग्दैनन्। जे कुराहरू पनि यिनीहरूमा हुन्छन्, यिनीहरूको बीचमा हुन्छन् गोप्य कुराहरू, जुन गोप्य कुराहरू हुन्छन् देशमाथि घातक गर्ने र आफ्नो स्वार्थ पुरा गर्ने र जनतालाई लुट्ने र देशलाई लुट्ने र आफ्नो स्वार्थ पुरा गर्ने, यी यस्ता यिनीहरूका सम्झौता हुन लाग्दै गर्दाखेरिमा अब हामीले के भन्नुपर्छ र हामी सचेत नागरिकको हैसियतले हामी यो सरकारलाई पनि खबरदारी गर्नुपर्छ र आउने यस्ता नरवाने जस्ता मान्छेहरूलाई पनि हामीले एकदमै बहिष्कार गर्नुपर्छ भन्ने मेरो मान्यता हो। आज मेरो मात्रै मान्यता होइन, आज म जस्तो स्वतन्त्र नागरिक कोही नेपालमा हुनुहुन्छ भने आम 3 करोड नेपालीहरूको यो बहिष्कार हुनुपर्छ। नरवाने नेपाल आउँदै गर्दाखेरिमा कालो झन्डा देखाउने हाम्रो तयारी कतिसम्म भइरहेको छ, हामीले केसम्म गरिरहेका छौँ? हाम्रो आज राष्ट्र सपुतहरूले, देशप्रेमी देशभक्तहरूले, आज देशका अभियन्ताहरूले के गरिरहेका छन् भन्ने पनि चासोको विषय रहेको छ। म आज यही विषयमा तपाईँहरूलाई विश्लेषण गर्न गइरहेको छु, ध्यान दिएर सुन्नुहोला, यो विषयलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला भन्न चाहन्छु। हिजो कालापानी, लिम्पियाधुरा, लिपुलेखको विषयमा मात्रै होइन, पूर्व पश्चिम उत्तर दक्षिण चारै किल्लाका सिमानाहरूमा दावा बोल्ने र करतुत बोलेर चाहिँ आफ्नो हैकमत जमाउने र हाम्रो देशप्रति सङ्गीनका धार रोप्ने, सङ्गीन रोप्ने यी यस्ता नरवाने जस्ता मान्छेहरू, भारतको विस्तारवादी शासनबाट यिनीहरू निपुण भएका मान्छेहरूले आज नेपालमा आज हामीले के गर्दैछौँ, स्वागत योग्य कार्यक्रम गर्दैछौँ। जुन सरकारले निम्तो दिएर हाम्रो नेपाल सेनाले हाम्रो राष्ट्रिय गौरव बोकेको एउटा नेपाली सेनाले जुन हाम्रो देशप्रति, हाम्रो देशको छातीमा सङ्गीन रोप्छ, भाला रोप्छ, हाम्रो आमामाथि उसले बलात्कार गर्ने कोसिस गर्छ र हाम्रो आमाको अस्तित्व मेटाउने कोसिस गर्छ र देशमाथि गिद्धे नजर लगाउने कोसिस गर्छ भने यस्ता मान्छेहरूलाई के हामी आम स्वतन्त्र नेपाली नागरिक र देशभक्ति र देशप्रेमी राष्ट्रप्रेमी युवाहरू र जनमानसहरूलाई के स्वीकार्य छ? म यही सोध्न चाहन्छु। यदि हजुरलाई स्वीकार्य छ भने म आज एक्लै, म एकजना मात्रै बोलेर हुँदैन, आज हजारौँ म जस्ता युवाहरू, हजारौँ म जस्ता राष्ट्रप्रेमी देशभक्ति युवाहरू, मान्छेहरू, जनमानस उठिन जरुरी छ। यसको प्रतिरोध गर्नुपर्छ, यसको प्रतिवाद गर्नुपर्छ, यसको हामीले बहिष्कार गर्नुपर्छ भन्दै म आजको भिडियोबाट हजुरलाई उजागर र बुलन्द आवाजतर्फ लाँदै म हजुरलाई एकदमै यही विषयबाट हजुरलाई जनचेतनामूलक भिडियो दिँदैछु। ध्यान गर्नुहोला, आज तपाईँहरू घरभित्र बस्नुभएको छ भने घरको ढोकासम्म आउने कोसिस गर्नुहोस्।
कोठाभित्र बस्नुभएको छ भने कोठाको ढोकासम्म आउने कोसिस गर्नुहोस्, तपाईँको समाजमा बस्नुभएको छ भने तपाईँको समाजको केही सङ्घारसम्म आउने कोसिस गर्नुहोस्। हामीलाई यी कुराहरू स्वीकार्य छैनन् भनेर सरकारले दबाब दिनुहोस्, इन्डियाको राजदूतावासले दबाब दिनुहोस्। आउनुहोस्, हामीहरू आजको बहसमा बसेर पनि, आज 21औं शताब्दीमा हामी आएर पनि आज हामी मौन भएर बस्ने र हामी चुपचाप लागेर बस्ने हो भने हाम्रो देश कुन बेला खोक्रो हुने हो हामीले थाहा छैन। यस्ता नरवाने जस्ता मान्छेहरू जुन हाम्रो देशमा सङ्गीनका भालाहरू रोप्न पछि हट्दैनन्, जुन आफ्नो पडोसी मुलुक भन्दै गरेर आफ्नो मुखमा ओठ ओठमा पडोसी मुलुक सदियौँका रिस्ता भन्दै गर्दाखेरिमा, रोटी बेटीका रिस्ता भन्दै गर्दाखेरिमा यिनीहरूले सबै रिस्ता मुखमा ल्याउने, तर व्यवहारमा भने हाम्रो छातीमा भाला रोपेर, हाम्रो छातीमा सङ्गीनका भालाहरू रोपेर यिनीहरूले हामीमाथि प्रहार गर्न खोजिरहेका छन्। जुन कुराहरू सरकारले एकदमै ठाउँ दिइरहेको छ, सरकारले काख दिइरहेको छ, सरकारले न्यानोपन दिइरहेको छ यस्ता दलालहरूलाई हामीले देखिरह्यौँ। योभन्दा अगाडि रहेका प्रमुख आएर पनि सरकारलाई रातारात भेटेर गए, प्रधानमन्त्री निवासमा बसेर गए, प्रधान मन्त्रालयमा बसेर गए। प्रधान मन्त्रालय भनेको यस्तो संवेदनशील ठाउँमा यस्ता भारतका अवैधानिक यस्ता एजेन्टका प्रमुखहरू आएर भेट्नु कहाँसम्मको कुरा हो? तपाईँहरूले आफै बुझ्नुहोस्। मैले यहाँ विश्लेषण गरिराख्नु पर्दैन, मैले तपाईँहरूले स्पष्टीकरण दिनु पर्दैन, जस्तो मलाई लाग्दैन कि जरुरी नै छ मैले तपाईँहरूले स्पष्टीकरण दिनुपर्छ भन्ने कुरो। यो भिडियो हेर्दै गर्दाखेरिमा मभन्दा विज्ञ र मभन्दा एजुकेटेड साथीहरू पनि यो भिडियोलाई हेर्दै गर्नु भएको छ होला। राजनीतिक क्षेत्रबाट, समाज क्षेत्रबाट, देश क्षेत्रबाट र सम्पूर्ण सामाजिक अभियन्ताको क्षेत्रबाट मभन्दा निपुण र मभन्दा एकदमै विश्लेषक र मभन्दा एकदमै बुझेको साथीहरू, विज्ञ साथीहरू पनि यो भिडियो हेर्दै हुनुहुन्छ भने कृपया म हजुरलाई यही जानकारी गर्न चाहन्छु। मलाई जानकारी भएको कुरा यति हो, मैले बुझेको कुरा र मलाई जानकारी भएको कुरा यति हो, हिजो रको प्रमुख आएर हाम्रो यस्तो संवेदनशील ठाउँ प्रधान कार्यालय र प्रधान मन्त्रालय र प्रधान निवासमा बसेर उसले प्रधानमन्त्रीसँग यस्ता बैठक बसेर जान्छ, यस्ता गोप्य मिटिङहरू बसेर जान्छ भने के हाम्रो देश सुरक्षितमा छ? के हाम्रो देशको सरकारले, हाम्रो देशको प्रधानमन्त्रीले साँच्चीकै हामीले जनताले चाहेको जस्तो, देशले खोजेको जस्तो सुशासन ल्याउन खोजेको छ? तपाईँहरूले ख्याल गर्नुहोला, तपाईँहरूले ध्यान दिएर यी कुराहरू एकदमै आत्मसमीक्षा गरेर एकदमै सोच्न बाध्य हुनुहोला भनेर भन्न चाहन्छु म तपाईँहरूलाई। आज पनि तपाईँहरू बोल्नु भएन, आज पनि तपाईँहरू उठ्नु भएन भने कहिले बोल्नुहुन्छ, कहिले उठ्नुहुन्छ? अनि तपाईँहरूले जहिले पनि सरकारले माथि दोष लगाएर हुन्छ, सरकारले जे गरे पनि, सरकारले जस्तो गरे पनि हामी चुप लागेर बस्यौँ भने यो सरकारले भित्रभित्रै देश बेचेको हामीले थाहा पाउँदैनौँ, हामी बेचिएको थाहा पाउँदैनौँ, हामी तहस नहस भएको थाहा पाउँदैनौँ, हाम्रो देश नेपाल तहस नहस भएको हामीले थाहा पाउँदैनौँ। तसर्थ म यही भन्न चाहन्छु हजुरलाई, सम्पूर्ण नेपाली जनमानसहरू म के भन्न चाहन्छु भने यस्ता देशलाई घात पुर्याउने, नेपाली जनताको छातीमा सङ्गीन रोप्ने, नेपाल आमामाथि प्रहार गर्ने नरवाने जस्ता यस्ता रहेका प्रमुखहरूलाई हामीले बहिष्कार गर्नुपर्छ। अबदेखि नरवाने जस्ता मान्छे र रहेका प्रमुखहरू नेपालमा आउनुको औचित्य के हो, यसको कारण के हो र यिनीहरू किन समस्या आउन सके भन्नुको यो सेक्रेटरी जुन हाम्रो नेपालको सुरक्षाकर्मीहरू छन्, जुन एउटा सुरक्षा व्यवस्था छ, यसमा पनि हेलचेक्राइ भएको छ। यही सुरक्षाकर्मीले गर्दाखेरि, यही सरकारले गर्दाखेरि यिनीहरूले चाहिँ छाती फुल्याएर आज चाहिँ मिडियामा देखेर यिनीहरू चाहिँ अवैधानिक संस्थाहरू आज प्रधानमन्त्रीको कार्यालयमा जाने हिम्मत राख्छन्, प्रधानमन्त्रीको मन्त्रालयमा जाने हिम्मत राख्छन्, प्रधानमन्त्रीको निवासमा जाने हिम्मत राख्छन् भने यो उनीहरूको दोष होइन, यो नेपाल सरकारको दोष हो, केपी शर्मा ओलीको दोष हो। म भन्न चाहन्छु केपी शर्मा ओलीलाई यही मेरो भिडियोबाट भन्न चाहन्छु, यो भिडियोलाई सक्दो सेयर गरेर यो ठाउँसम्म पुर्याइदिनु होला। सकिन्छ भने केपी शर्मा ओलीसम्म पनि यो आवाज पुगोस्, यो बुलन्द आवाज, मेरो यो स्वतन्त्र नागरिकको आवाज पुग्न जरुरी छ। हामीलाई जति माया छ, हामी नेपाली जनताहरूले जति देशको माया छ, जति हाम्रो व्यवस्थाले माया छ, त्यति के यो सरकारले माया छ, त्यति के यो सरकार, यो प्रधानमन्त्रीले माया छ, यो सरकार हाँकेर बस्ने यिनी चुतिया, यिनी दलाल माफियाहरूले माया छ, यिनी तस्करी गरेर आफ्नो जिन्दगी धान्ने, आफ्नो स्वार्थको लागि जनताहरू लडाएर देशलाई बेच्ने नेताहरूले के यति माया छ? छैन होला भनेर म भन्छु, छँदै छैन, छँदै छैन म भन्न चाहन्छु। यिनीहरूले भित्रभित्रै भित्रभित्रै प्लान बनाएर, ग्रान्ड डिजाइन बनाएर यिनीहरूले हिजो राजालाई फाले, पञ्चायत फाले, दुनियाँदारी राणालाई फाले भनेर सबैले आवाजहरू सुनाए तापनि हामी देश र जनताको लडेका हामी नेताहरू हामी एक मात्र हौँ भने तापनि यिनीहरूले मुखमा जति जति नाराहरू, जति जति हामीलाई कुराहरू सुनाए पनि यिनीहरू भनेका आफ्नै लागि लडेका हुन्। यिनीहरू भनेका देश र जनताको लागि लडेका र देश र जनताको लागि यिनीहरूले आफ्नो आहुति दिएका, देश र जनताको लागि आफ्नो जीवन दावामा लगाएका यिनी नेताहरू कोही पनि छैनन्। पञ्चायती कालदेखिका नेताहरू हेरिरहेछौँ, बहुदलदेखिका नेताहरू हेरिरहेछौँ र त्यस पछाडि आएका गणतन्त्रका नेताहरूलाई पनि हामीले हेरिरहेछौँ। ढाँचा परिढाँचा उही छ, शैली शैलीगत कुराहरू उही छन्, केही फरक छ, केही फरक छ भने भनिदिनु होला प्लिज, हामीले पनि जान्न मन लागेको छ। नत्र भने स्वतन्त्र नागरिक हामी आम जनमानस नेपाली जनताहरूले बुझेको कुराहरू यति हो कि पञ्चायती कालदेखि आएका नेताहरू पनि उही, बहुदल कालदेखि आएका नेताहरू पनि उही, अनि त्यस पछाडि अहिले गणतन्त्र पछाडि जन्मेका नेताहरू पनि, नेताहरूको ढाँचा पनि हामीले त्यही देखिरहेछौँ, केही फरक छैन। आज देश बेच्नको लागि, देशलाई खोक्रो बनाउनको लागि, देशको जनताले तहस नहस बनाएर अरूको दास बनाउनको लागि यिनीहरू पछि नहट्ने नेताहरू कसलाई हामीले जननेता मान्ने, कसलाई हामी जनताको नेता मान्ने, कसलाई हामीले चाहिँ देशको राष्ट्रवाद नेता भनेर भन्ने भन्नुहोस्।
हिजो केपी शर्मा ओलीले म देशको राष्ट्रवादी नेता हो भन्ने नेताले आज यस्ता अवैधानिक संस्थाका प्रमुखहरूलाई उसको कार्यालयमा लिएर चाहिँ उसले गोप्य मिटिङ राखेर उसलाई चाहिँ स्वागत गरेर चाहिँ उसले इन्डिया पठाउँछ भने, भारत पठाउँछ भने के हो राष्ट्रवादी नेता हो? कसरी मान्नुहुन्छ? कुन मान्यबाट, कुन एङ्गलबाट चाहिँ केपी शर्माले राष्ट्रवादी नेता मान्नुहुन्छ तपाईँहरू? हिजो चुच्चो परेको नक्सा चाहिँ उसले ख्याल ख्यालमै केटाकेटीमा हामी खेल खेल्थ्यौँ एउटा, त्यस्तै खेल खेले जस्तो भयो होइन, हात्ती आयो आयो खुस्सा भने जस्तो। जनताले आवाज उठाउँदै गर्ने बेलामा चुच्चो परेको नक्सा उसले नक्सामा कोरेर देखाइदियो, तर हामीले आवाज उठायो, के उठायौँ भन्दाखेरि नक्सामा मात्रै चुच्चो परेको नक्सा जोडेर हुँदैन, हामीले भूभाग चाहिन्छ, भूभाग फिर्ता लिएर देखाउनु पर्यो, भूभागमा हाम्रो हैकमत जमाउनु पर्यो, हाम्रो अधिकार जमाउनु पर्यो भनेर हामीले भन्दै गर्दाखेरिमा भन्दै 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 हामीले हजारौँ आवाज उठाउँदै गर्दाखेरिमा रातारात लकडाउनको न्यु पारेर, कोरोनाको न्यु पारेर, दसैँको न्यु पारेर यो सरकारले के गर्यो? अवैधानिक संस्थाको प्रमुख, रको प्रमुख, जुन रको प्रमुखको हैसियत हाम्रो नेपालको स्वकीय सचिव बराबरको छैन, त्यस्ता मान्छेले चाहिँ प्रधानमन्त्रीले भेट्नु कहाँसम्मको कुरा हो? तपाईँहरूले आफै विश्लेषण गर्नुहोस्, तपाईँहरूले आफै मूल्याङ्कन गर्नुहोस्। मैले भनिराख्नु पर्ने कुरा छ र यहाँ छैन नि, होइन? मैले यति भन्दै गर्दाखेरिमा तपाईँहरूले भन्नुहोला यो झोले, यो चोर, यो माफिया, यो आफै पनि बिग्रिया मान्छे हो भनेर भन्नुहुन्छ। तपाईँहरूले मलाई जेसुकै भन्नुहोस्, आज मलाई नसा लागेको छ, मलाई नसा चढेको छ, आज मलाई बोल्नै मन लागेको छ, म बोल्छु आज, मलाई मनमा लागेका कुराहरू म बोल्छु आज। त्यस कारणले गर्दाखेरि हिजो रको प्रमुख आएर प्रधानमन्त्रीले भेटेर जानु, ती कुराहरू के कारणले आए, त्यसका एजेन्डाहरू के हुन्, किन भेट्नुको कारण के हो, भेट्नुको तात्पर्य के हो, मिसन के थिए? अझै पनि नरवाने आउँदैछ। नरवाने आउनुको हजुरहरूले कुरा बुझ्नु भएको छ? सरकारले के हामीले भनेको छ नरवाने आउनुको उद्देश्य के हो, कति घन्टा बस्छ, कहाँ कहाँ जान्छ, कसलाई भेट्छ, आउनुको उद्देश्य के हो, त्यो आउनुको एजेन्डा के हो, देशलाई फाइदा बेफाइदा हुने कुराहरू के छन्, त्यहाँ हुने समीक्षाहरू के के हुन्, त्यहाँ कूटनीतिक पहलबाट, रणनीतिक पहलबाट, त्यहाँ राजनीतिक पहलबाट हुने कुराहरू के के हुन्, त्यहाँ हुने सम्झौताहरू के के हुन्, त्यो आइसकेपछि त्यो हामीसँग केही छर्लङ्ग छ? जनताहरूमा छर्लङ्ग छ? गणतन्त्रको सरकार यही हो। गणतन्त्रको सरकारले कुनै पनि अन्तर्राष्ट्रसँग सम्झौता गर्छ, अन्तर्राष्ट्रको कुनै पनि हाम्रो देशमा भ्रमण गर्न आउँछ भने सरकारले पनि विज्ञप्ति निकालेर जनताहरूको माझमा पुर्याउनुपर्छ, स्थानीय सरकारमा पुर्याउनुपर्छ, प्रदेश सरकारको छेउमा पुर्याउनुपर्छ। तर यो खै आज जुन हुकुमत जहाँबाट चल्छ, त्यो हुकुमत जहाँबाट चल्छ त्यही हुकुमत चल्ने भित्रै रहेर मात्रै आफूले सरकारले आफ्नो स्वार्थवादको लागि आफूले मनोमानी गरेर निर्णय गर्न पाइन्छ? पाइँदैन। यो हामी नेपाली जनताले स्वीकार्य छैन भनेर म भन्न चाहन्छु। हिजो रको प्रमुख नेपाल आउँदै गर्दाखेरिमा र आज नरवाने जस्ता मान्छेहरू नेपालमा आउँदै गर्दैन, जुन हाम्रो सार्वभौम सत्तामाथि, जुन हाम्रो स्वाधीनतामाथि दावा गरेर आफ्नो सङ्गीन हतियारहरू छातीमा रोप्न पछि नहट्ने यस्ता नरवाने जस्ता मान्छेहरू हाम्रो देशमा आउँछन् भने तपाईँहरूले बुझ्नुहोस्, हाम्रो देशमा अझै पनि ग्रान्ड डिजाइन हुँदैछ, अझै पनि हाम्रो देशमा केही राम्रा मान्छेहरू मारिँदैछन्, केही राम्रा मान्छेहरू मर्नेवाला छन् है। अब आफै कुरा बुझ्नुहोस्, अहिले सरकारको विपरीत बोल्ने, सरकारको विरुद्धमा बोल्ने, भ्रष्टाचारको विरुद्धमा बोल्ने, गुन्डागर्दी र अराजकको विरुद्धमा बोल्ने र सत्यको पक्षमा बोल्ने, देशको पक्षमा बोल्ने र जनताको पक्षमा बोल्ने जति पनि सत्यवादी सत्कर्म गर्ने जुन राष्ट्रका सपुतहरू छन्, ज्ञान रसाई जस्ता मान्छेहरू छन्, रवि लामिछाने जस्ता मान्छेहरू छन्, हेमराज थापा जस्ता मान्छेहरू छन्, जुन आज यो सरकारले गरेको व्यवस्था ठिक छैन है भनेर सही कुरा सत्यको पक्षमा बोल्दै गर्दाखेरि पनि, सत्यका कुराहरू हामीले वकालत गर्दै गर्दाखेरि पनि यो सरकारले आज रातारात यस्ता ग्रान्ड डिजाइनहरू गरेर यस्ता मान्छेहरू बोलाउँछ भने सम्झिनुहोस् कि हाम्रो देशमा अझै पनि देशको पक्षमा बोल्ने मान्छे, सत्यको पक्षमा बोल्ने मान्छेहरूको हत्या हुँदैछ भनेर बुझ्नुहोस्। आज रवि लामिछाने, ज्ञान रसाई, हेमराज थापा, कुलमान घिसिङ जस्ता मान्छेहरू नमारेलान् भन्न सकिन्न। यिनीहरूमाथि ग्रान्ड डिजाइन भएको त होइन कतै। रातारात सेक्रेटमा जनताले थाहै नदिएर एउटा कामको लागि भनेर आएको मान्छे, सरकारले भेट्न आएको मान्छे, निम्तो बोलाएर आएको मान्छे सम्धि सम्धि जस्तो गरेर भेटेर पठाउँछ भने के हामीले यति भन्न अधिकार छैन? के हामीले यति शङ्का गर्न पाउँदैनौँ? नत्र भने खै स्पष्टीकरण हामी जनताहरूलाई। हामीले चाहेको के त भन्दाखेरि हाम्रो देशको गणतन्त्रको सरकारले कुनै पनि अन्तर्राष्ट्रको मान्छेहरूसँग, अन्तर्राष्ट्रसँग सम्झौता गर्छ भने तिनी कुराहरू स्वतन्त्र हिसाबले, छर्लङ्ग हिसाबले जनताको माझमा पुर्याउनुपर्छ, स्थानीय सरकारसँग, प्रदेश सरकारसँग पुर्याउनुपर्छ भन्ने हाम्रो माग हो। तर आज छ प्रधानमन्त्रीभित्र, प्रधानमन्त्री कार्यालयभित्र, मन्त्रालयभित्र भएका कुराहरू त्यहीँ दफन हुन्छन्, प्रधानमन्त्री निवासभित्र भएका कुराहरू त्यहीँ दफन हुन्छन्, त्योभन्दा चुइक्क बाहिर आउँदैन। कारण के? के अझै पनि नेपालमा ग्रान्ड डिजाइनरहरू हुन छोडेका छैनन्? के अझै पनि नेपालमा सत्यको पक्षमा बोल्ने, देशको पक्षमा बोल्ने, जनताको पक्षमा बोल्ने मान्छेहरूलाई अझै पनि हत्या गर्ने ग्यारेन्टी डिजाइन त हुँदै छैनन् कतै? हामीले शङ्का लागेको कुरा यहाँ हो। तपाईँले आफै बुझ्नुहोस्, आज राष्ट्रवादी भन्ने नेताहरूले एउटा अवैधानिक संस्थाको प्रमुखलाई भेट्छ भने कहाँसम्मको जलिल कुरा हो, कहाँसम्मको एकदमै नकारात्मक र कहाँसम्मको एकदमै भ्रष्ट कुरा हो, कहाँसम्म अनैतिकता कुरा हो, यो आफै पनि बुझ्नुहोस्। मैले यति भन्दै गर्दाखेरिमा तपाईँलाई दुःख लाग्ला, हावातालमा बोल्यो भनेर एकपटक आत्मसमीक्षा गर्नु होला तपाईँहरूले, म कुन विषयमा बोलिरहेको छु भन्दाखेरि। अब हामीले आवाज नउठाएर कसले आवाज उठाउँछ? कसले आवाज उठाउँछ? झोलेहरूले आवाज उठाउँछन्? यो सरकारका पक्षहरूले, यिनी नातावाद कृपावादहरूले आवाज उठाउँछन्?
कसले आवाज उठाउँछ? हामीले आवाज नउठाए हामी नबोले को बोल्छ? भोलि हामी भारतको दासी हुने, चाइनाको दासी हुने, हामी अन्तर्राष्ट्रको दासी भएर बस्न तपाईहरुले मन छ? छैन। हामी जस्तो छौँ जे छौँ, हामी अहिलेको अवस्थामा ठिक छौँ। हामी नेपाली भएर बाँच्न सक्नुपर्छ, हामी नेपाली भएर हामी स्वतन्त्र भएर बाँच्न सक्नुपर्छ। नेपालको स्वाधीनतामाथि जसले पनि गिद्धे नजर लगाउँछ, नेपालको स्वाधीनतामाथि, नेपालको सार्वभौम सत्तामाथि जसले पनि सङ्गीन प्रहार गर्छ, त्यो मान्छेलाई चाहिँ हामीबाट अस्वीकार, हामीबाट स्वीकार्य हुँदैन। हामीले बहिष्कार गरेर उसको पुरै जति पनि ग्रान्ड डिजाइनहरू छन् ती ग्रान्ड डिजाइनहरूलाई हामीले असफल बनाउनुपर्छ, ती ग्रान्ड डिजाइनहरूलाई हामीले तुहाउनुपर्छ, तुहाइदिनुपर्छ। तपाईहरुले यो कुरा मनपर्छ र स्वतन्त्र नागरिक र देश पक्षमा बोल्ने, सत्यको आवाज, देशको आवाज, जनताको आवाज बोल्ने नागरिक हुनुहुन्छ भने, जनता हुनुहुन्छ भने, शुभ शुभेच्छा हुनुहुन्छ भने, शुभेच्छा हुनुहुन्छ भने यो भिडियोलाई सक्दो सेयर गरेर जहाँ पुर्याउनु पर्ने त्यहाँ पुर्याइदिनुहोस् भन्दै आजको भिडियोलाई बिदा लिन चाहन्छु। हस्त नमस्कार, जय नेपाल, जय जनता, जय देश नेपाल।